हेलो गाइस, नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अब म गइरहन्छु, रेडी भए अब गइरहन्छु म खाना बनाउन, तरकारी बनाउनलाई। ल है त साथीभाइहरू देख्नु होला है त। ल है त, अब खानामा बन्नेछ यो शिमला मिर्चा अनि यो आलु र शिमला मिर्चा भुजिया बनेछ सिम्पल। अनि यतातिर छ यो अदरक अनि यो प्याज अनि यो जिरा और हिङ। यसलाई पहिले यसलाई फुराउने, अब फुर्यो। अब यो प्याज राख्ने, प्याज यो बेसार राख्ने, यो बेसार। अब नुन राख्ने स्वाद अनुसार। पहिले चाहिँ किन राख्नुभयो भनेर तपाईँहरू नभन्नुहोला, किनभने पहिले चाहिँ राखेपछि यो प्याज नुनले गर्दा चारी पाक्छ। त्यही भएर मैले जहिले पनि जब प्याजवाला सब्जी बनाउनु लाग्यो भने मैले नुन पहिले राखिदिन्छु, बेसार र नुन। चारी छिटो छिटो ब्राउन ब्राउन कलरको हुन्छ। ब्राउन ब्राउन भयो साथी हो, हेर्नुहोस् त, ब्राउन ब्राउन भयो। अब राख्ने यो तरकारी। खालि सिम्पल बनाइरहेको छु साथी हो, किनभने हाम्रो यहाँ मरमसला केही मर्चाहरू पर्दैन, बाबुले खान्न, त्यही भएर बाबुले पनि खान्न, मैले पनि खासै खान्न, त्यही भइकन ग्यास बन्छ। बच्चाहरू सानो हुँदाखेरि मैले मरमसला हल्का फुल्का राख्थेँ अनि मर्चा डाल्ने थिएन, किनभने बच्चाहरू सानो हुँदा, छोरी सानो हुँदाखेरि खान्न थिए। त्यही भएर मैले पनि सानैबाट हाम्रो बुवा आमाले पहिले मर्चालाई खानु नथ्यो। तपाईँले त थाहै छ कि नेपालमा धेरै जस्तो गाउँघरमा मर्चाहरू बन्दैन, मर्चा भएको सब्जीहरू बन्दैन, किनभने परपाहुनाहरूलाई पनि साग सब्जी जो भी सबै खाना बन्छ। खाना बने फेरि पहिले जमानामा त दुनामा मर्चा पाकै मर्चा राख्ने, दुनामा दिने, यता कटोरीमा दिने गर्नुहुन्थ्यो। अब त दुना, अब गाउँघरमा दुना अब कोही दुःख गर्न चाहन्नन्। अब त हर चाहे गाउँमा चाहे सहरमा हो, सबै सहर जैसा बने गाउँमा पनि, त्यही भएर कटोरीमा दिन्छन्। अब कहीँ कहीँ ठाउँमा अझै पनि पुरानो रीतिरिवाज गर्छन्, किनभने तरकारी सादा बन्छ, अदुवा अनि बेसार, नुन, जिरा, अदुवा पिसेर, लसुनहरू प्याजहरू पिसेर राख्नुहुन्छ। अझै पनि मैले धेरै भिडियोहरू पनि देख्छु र हाम्रो माइतीतिर पनि त्यस्तै गर्नुहुन्छ आमाले। र आजकल भरे अङ्ग्रेजी जमाना भएर अङ्ग्रेजीको त हो फेसन चलिन। आजकल बिना मसला, कश्मिरी मसला हो, गरम मसला हो, एकदम खानुहुन्छ, तिनले राम्रो गर्दैन, पेटलाई एकदम घाटा घाटा गर्छ। तपाईँहरूको किडनी, लिभर अनि मुटु कलेजो खराब गरिदिन्छ लाल मिर्चाले एकदम। यो सादा खानुभयो भने एकदम गाउँघरको जस्तो हेर्नुहोस् त, कस्तो देख्नु कति स्वादिष्ट जस्तो भएको छ। सारा अदुवा, जिरा, लसुन, प्याज राख्ने। साथै तपाईँले गोलभेडा पनि राख्न सक्नुहुन्छ, किनभने मैले गोलभेडा यसमा राखेको छैन। गोलभेडा अलिक बादमा राख्छु मैले। सधैँ मैले तेलमा पकाउँथेँ, आज मैले यसै तरिकाले बनाउनु लाग्छु कि अहिले पहिला राख्छु भनेर। अब भयो, यसलाई 10 मिनट ढाकिदिने, फेरि बन्नेछ। हेर्नुहोस् त दोस्तों, आज हाम्रो श्रीमान जानुभएको थियो बजार, म त जानु पाइनँ। यतातिर छ यो चुकन्दर। हेर्नुहोस् त, यो चुकन्दर तपाईँले खानुभयो भने खुन बढाउँछ, एकदम खुन बढाउँछ, पेट साफ गर्छ। यसको यो पात छ, तपाईँले पातको पनि राम्रो राम्रा बिनेर तपाईँले यसको भुजिया साग या त सुप बनाएर खानुभयो भने एकदम राम्रो हुन्छ, पेटको एकदम फाइदा गर्छ, पेट साफ गर्छ, खुन बढाउँछ। तपाईँहरू खुनको कमी छ भने यसको तपाईँले यसलाई पिसेर यसलाई पानीमा उमालेर यसको सुप पिउनुहोला, या त फेरि सुप राम्रो मान्नुहुन्न भने यसको सलाद खानुहोला। सलाद खाने एकदम खुन बढाउँछ। यतातिर छ, अब यो यसको भयो। अब यतातिर यता यस मर्च, शिमला मिर्चा र आलु भुजिया त बनाएको छु, तपाईँले देख्नुहोला। यो शिमला मिर्चा यतातिर, यो ब्रोकोली हेर्नुहोस् त, ब्रोकोली, यो ब्रोकोली यो सब्जी बनाउँछु भोलि पर्सि, तपाईँले देखाउने छु, देख्नुहोला। यो ब्रोकोली छ। अनि यतातिर छ हेर्नुहोस् त, यो छ टिटे करेला। टिटे करेला एकदम तपाईँले यसको जुस बनाएर पिउनुभयो भने पनि एकदम पेट फाइदा गर्छ, एकदम भित्र तपाईँको पुरा आत्मा एकदम त्यो एकदम मजबुत गरिदिन्छ। अनि यसको भुजिया खानुभयो भने एकदम राम्रो हुन्छ। कोही कोही कोहीले त ग्यास पनि भन्छ, मलाई ग्यास पनि भन्छ भने यो एकदम राम्रो हो, हेल्दीको लिए राम्रो हो। यतातिर छ हेर्नुहोस् त, तपाईँले त धेरै जस्तो तपाईँले गोलभेडा भन्नुहुन्छ, हाम्रोतिर यसलाई टमाटर भन्छौँ। सानो जो पहिले जमानाको सानो सानो जो गोलभेडा गाउँमा यत्रा यत्रा सानो सानो हुन्छ त्यसलाई गोलभेडा भन्छन्, यसलाई टमाटर भन्छन्। हाम्रो गोलभेडा भने सानो हुन्छ, देशी गोलभेडा हुन्छ सानो होला, त्यसलाई गाउँघरमा आफै उम्रिन्छ, आफै हुन्छ, बाह्रमासे बारीमा हुन्छ, खेतमा हुन्छ। यो चाहिँ नि यसलाई रोप्नुपर्छ, यसको बिउ यसको बियाबाट यसको बिउ राखेर यसलाई सारेर यसको टमाटर भन्छन् यसलाई। तपाईँहरूतिर त बहुत धेरै लोकले गोलभेडा भन्नुहुन्छ भने हामीले यसलाई टमाटर भन्छौँ। गोलभेडा भने सानो हुन्छ, धेरै नजानेकोले भन्छन् कि यो गोलभेडा हो भनेर। अनि यतातिर छ यो गाजर। यो गाजरको तपाईँले हलुवा खानुभयो भने सलाद खानु होला, या त सुप बनाएर खानु होला, या त हलुवा खानु होला, जे भी सलाद, सुप, हलुवा जे पनि बन्छ, तिन चिज बन्छ यसको। यसको लड्डु पनि बन्छ, तपाईँहरूलाई एकदम फाइदा गर्छ। यसको कई तरहको यसको आइटम छ। यतातिर छ यो बन्दकोपी। अनि यहाँ छ मुली, मुलीको सलाद खानु होला, पराठा बनाउनु होला। मैले एउटा भिडियो त मैले राखेको छु। भिडियोमा मैले मुलीलाई धोएर अनि छिलेर धोएर अनि कोरेर त्यसलाई यसको पानी निन्छ, त्यसलाई निचुरेर फेरि ज्वानो अरू ज्वानो हालेर नुन हालेर अनि आटालाई चालेर त्यसमा मलेर त्यसलाई पिठो यही पानी राख्नु पर्दैन, यहीको पानीले बन्छ। यहीको पानीले बन्यो भने तपाईँले पराठा बनाउनुहुन्छ घिउमा यता रिफाइन तेलमा, एकदम स्वादिष्ट बन्छ पराठा। यसको अचार पनि बन्छ, अचार पनि मैले बनाउँछु, भाइ मैले बनाएर पुरै चुकिल पिरो मैले खान्न, त्यही भएर मैले खास बनान्न, बच्चाहरू खान्नन्, राम्रो मान्नन्, किनभने गाउँका बच्चा होइन, सहरको बच्चा हो, सहरको बच्चाहरूले खान्नन्। हामीले गाउँघरमा हुँदा यसको अचार बनाएर खान्थ्यौँ। मेरो सासुआमाले एकदम बनाउनुहुन्थ्यो, हामीले खुब खान्थ्यौँ। यसको अचार पनि बन्छ, यसको सिन्की पनि बन्छ, सिन्की। यतातिर छ यो केरो, यो केरोको डालो, यो कालो मटर पनि भन्छन् गाउँघरमा, सहरमा। अनि हामीले गाउँघरमा यसलाई केरो पनि भन्छौँ, कला पनि भन्छौँ। कलालाई धेरैको बेसी तपाईँले जान्नुहुन्न होला, किनभने हाम्रोतिर कला भन्छौँ, असो यता तराई इलाकातिर यसलाई केरो भन्छन्। हाम्रो दिदीहरू तराईमा बिहा भएको छ दिदीहरूको, उहाँतिर केरो भन्नुहुन्छ दिदीहरूले। हाम्रो पाहाडतिर यसलाई कला भन्छन्।